यस्तो यस्तो पहिला भइसकेको थियो, त्यस पछाडि राजशाहीको खतम किया भन्छ, इन्डियन रले मारेको हो भन्छ।
भन्छ
त्यसमा सत्यता पनि हुनसक्छ भन्ने पनि लाग्छ क्या मलाई, किनभने राजा इस्टाब्लिस छ नेपालमा।
के ठेगान होइन।
अब यसलाई चाहिँ नमारिकन यहाँ हामीले शासन गर्न सक्दैनौँ भन्ने हिसाबले इन्डियनहरूले
ऊ त राजा भयो, त्यहाँ त प्रधानमन्त्री मात्रै हुन्छन्, कार्यकारी प्रधानमन्त्री छ।
राजा अब प्रधानमन्त्री मात्रै हुन्छ। अनि अब त्यहाँ
हरेक कुरामा डिलिङ गर्दा नि कार्यकारी प्रधानमन्त्री राजासँग गयो भने त फरक हुने
चाइनिजहरूले त अहिले पनि राजा भएको भए तिमीहरू सबैले काम हुन्थ्यो भन्छन् अरे त।
भयो है।
राजा भएपछि उसको एउटा शासन हुन्छ, टक्कले भनेपछि त्यो क्वेसन हुँदैन। यसले मल्टी पार्टी सिस्टमले गर्दा तिमीहरू खतम भयो भन्छन् अरे। चाइनिजहरूले पत्याउँदै पत्याउँदैन अहिलेको नेताहरूलाई भन्छन् क्या, एउटालाई समातो त्यो बाङ्गिन्छ, अर्कोलाई समातो त्यो बाङ्गिन्छ, को हो भन्ने नै भएन
केपीहरूले आज एकातिर तुनेर पठायो, भोलि अर्कोतिर भङ्ग हुन्छ।
भनेर चाहिँ
यो बाटो पनि चाइनिजले बनाएको चाहिँ।
चाइनिज हो के अरे ठेकेदार चाहिँ यो बाटोको फाइनल यो इभ्यालुएसनको डेपुटी टिम लिडर चाहिँ हामीसँग पहिले काम गर्थे, तिनै मान्छे गएका छन् क्या अहिले।
ए
तिनलाई भेटेर तिनको अफिस कता छ तिनलाई भेटेर सरको बाटो हिँड्यो भनेर भन्नु छ।
पोखरा पुग्न आँटिहाल्यो नि सर,
यो कतातिर आइपुग्यो, पोत्रे सोत्रे आइपुग्यो कि कता जस्तो लाग्छ मलाई। यो बाटो बनेपछि ठाउँको थाहा नै थाहा धेरै छैन।
अब धेरै छैन नि,
अब विजयपुर खोला आउन आँट्यो एकैछिन।
25-30 किलोमिटर होला।
यो शुक्ला गण्डकी यसलाई के भन्छ,
आइपुग्यो।
के ठाउँको नाम, कोत्रे खत्रे के के भन्थे
कृष्ण भण्डारी दाईको एरिया हो यो। सुशीला पन्तले पठाइदिन्छ नै यो।
यिनीहरू लेख्न जाने के हो यो जो फलाना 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 पालिका भनेर सिधा लेखिदिए भइहाल्थ्यो नि,
प्रतिनिधि पालिका लेखेर दिएको भए सजिलो हुन्थ्यो।
चिठी लेख्नै जान्दैन प्रशासनको भनेर के गर्नु। माथि सिरानमा टक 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 मन्त्रालय अनि पालिका पालिका टक टक हामीले त्यो तोकेकै छ होइन, फलाना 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 भनेर टक्क लेखिदिएको भने यो जो सम्बन्धित
तर यो चाहिँ अब यो कहीँ त्यस्तो पऱ्यो भने मात्रै होइन, नत्र गर्नु पर्दैन।
न पर्दैन।
वर्ष गफैले पेल्नुपर्छ, प्रतिभार्थी गर्ने हिँड्नुपर्छ। त्यो के अरे यो चाहिँ हामी विशेष भएकै कारणले यो काम पाएको भनेर टाइपको बनाएर हिँड्नुपर्छ कि। कम्पिटिसन यो भएर छनौट भएर हामी सम्झौता भएको भनौँ भने चाहिँ अलिक फरक हुन्छ, दृष्टिकोणै फरक हुन्छ हेर्ने।
ठेकेदार भन्छन्।
हामी चाहिँ अहिले समावेशी आयोगको एउटा जिम्मेवारी पाएको छौँ, त्यो जिम्मेवारी बोकेर हिँडेका छौँ भन्नुपर्छ होइन।
मैले हिजो त्यहाँ त अब यिनीहरूको म यसो काम गरिदिन आएको समावेशी आयोगलाई हेल्प गर्नलाई भन्ने,
ए ठिक भयो।
एउटा सपोर्ट गर्नलाई। अब संवैधानिक आयोगले भनिहाल्यो हामीहरूसँग खासै बजेट छैन, यो त यसो सपोर्ट गर्न सक्नुहुन्छ भने चाहिँ ओके ठिकै छ नि त, अनि चिठी लेखिदियो आवश्यक सहयोग गरिदिन भनेर पालिकालाई भनेको। त्यस्तो साह्रै नगर्नु पर्दैन, पालिकाहरूले आफै गर्नु होला भन्ने लागेको छ मलाई। भन्ने प्रिन्ट गर्नलाई पनि त्यति भन्नु पऱ्यो राज्यलाई। असाध्य विषम मधेसीले फेरि गफ्न कति जान्छ, असाध्य विषम परिस्थितिमा यो काम हुन गइरहेछ सर, कस्तो भयो भन्छ फेरि।
के चाहिँ
त्यो त्यति भएर आएको पनि असाध्य विषम परिस्थिति छ अरे क्या उनीहरूको। अहिले व्यस्त, असाध्य व्यस्तताबीच भएको काम हुनाले कस्तो भयो sir,
भनेको भन्छ।
You have an incoming call 984-240-2.
very राम्रो, भेरी गुड भने।
हेलो मेरो हाकिम साहब, के छ खबर?
दाजु नमस्कार। नमस्कार।
नमस्कार, के छ राजा?
ठिक छ। कहाँ हुनुहुन्छ, कहाँ पुग्नुभयो?
अबको 20-25 मिनटमा पोखरा
अबको 30 मिनटमा पोखरा भनेपछि लेखनाथ हो र?
लेखनाथ शुक्ला गण्डकी छेउछाउ क्रस हुँदैछौँ, त्यस्तै छ।
शुक्लागण्डकी कटेर त्यता पुग्नुभयो। ए सर र तपाईँ
अनि सर र म
मादी भनेको त सही ठाउँ पो रहेछ त।
माथि के अरे
मादी गाउँपालिका त सही ठाउँ रहेछ नि, मैले हेरेँ नि हिजो।
बाबालै ठाउँ रहेछ नि नजिकै। त्यहाँ एउटा समस्या छ यार भाइ,
ठिक क्लेस कापुचे त्यो त टुरिस्ट ठाउँ पो रहेछ त।
पुरै काउ काउ खोला हुँदै जाने रहेछ। एउटा समस्या छ यार भाइ,
के छ?
त्यो अलिकति ठाउँमा चाहिँ बाटो त्यो बढाउँदै गरेकोले हाम्रो गाडी जाँदैन कि भन्ने खालको कन्फ्युजन छ। बाइचान्स गएन भने त्यो काउ खोला भन्ने ठाउँबाट चाहिँ बस जान्छ अरे, 1 घन्टामा ट्याक्कै पुर्याउँछ अरे त्यो पोखराबाट मासतिरबाट। अनि त्यो पनि प्रयोग गर्नुपर्ने हुनसक्छ भन्ने खालको यहाँ आइरहेछ। अध्यक्षज्यूसँग अघि त्यो सार्वजनिक बस प्रयोग गरेर जानुपर्ने हुनसक्ने सम्भावना देखिरहेछौँ।
के पनि गर्नुपर्ने हुनसक्छ? ए
अघि भर्खर अध्यक्षज्यूसँग नि कुरा भयो फोनमा, उहाँ पोखरै हुनुहुन्छ, उहाँ चाहिँ माथि नजाने अरे, पर्सि मात्रै जाने अरे, भोलि फर्किँदा उहाँसँग पोखरा भेटेर छुट्ने भन्ने कुरो छ।
ए ए तपाईँहरू कहाँबाट हिँड्नुभएको आज?
आज त हामी लालबन्दी।
लालबन्दी सर्लाहीबाट? ए ल ठिक छ ठिक छ।
अनि के छ खबर अहिले कहाँ?
होइन कहाँ पुग्नु भएछ के रहेछ भनेर।
म फोन होइन अघि एकचोटि कति बेला सम्झेँ, फेरि पुगेर गर्छु भनेर।
म त विराटनगर छु।
अनि के छ त विराट अर्को?
विराटनगर भोलि त्यहाँ भनेको भोलि त कार्यपालिका बैठकै रहेछ त।
भोलि नै रहेछ त कार्यपालिका।
कार्यपालिकै रहेछ। अब त्यहाँ मिलाएर भन्नु पर्यो। अब कार्यपालिकै भए तापनि हामीले प्रारम्भिक देखाएको हो, तपाईँहरूसँग छलफलको हिसाबले हो। हामी फाइनल फेरि देखाउँछौँ असारको पहिलो हप्तातिर भन्नु पर्यो।
यो सुरु यो चाहिँ अब हाम्रो कन्सेप्ट मात्रै देखाउन खोजेको, यसमा के कति लाग्छ कति त्यसपछि मात्रै बल्ल आउँछ। तपाईँहरूको भिजुअलाइज मात्रै गर्न खोजे भनौँ।
हिजो केही पनि भएको छैन। यो प्रारम्भिक खालको चाहिँ तपाईँहरूसँग चाहिँ यस्तो यस्तो खालको चाहिँ प्लानिङ हुँदैछ है भनेर तपाईँहरूको चाहिँ उ गर्न मात्रै खोजेको हो भन्ने हिसाबले
अनि पछि अब बनिसकेपछि ठ्याक्कै फेरि सबै चेन्ज गर्नु पर्यो भने समस्या हुन्छ। सुरुमा एउटा परिदृश्य चाहिँ देखाउँ भनेर मिलाएर भन।
हुन्छ भनेर। हो त्यही गरी भन्छु।
हुन्छ। पहिले अध्यक्ष र हाकिम साहबसँग चाहिँ त्यो देखाउनुभन्दा पहिले नै यसो 1-2 मिनट गफ गरेर भूमिका बाँध है, फेरि पछि फ्याट्टै त्यहाँ हुँदा कहिलेकाहीँ हुन्छ।
सुरुमा उहाँहरूलाई त्यो कुरो बाहिरै बुझाइसकेर अनि भित्र देखाउने
हो, त्यसो गरेको चाहिँ बेटर हुन्छ है।
होइन, त्यही गर्नु पर्यो।
हुन्छ हुन्छ।
ए ल दाजु ल। अनि उता भद्रपुर पनि भोलि केटाहरूले सक्छन् कि? मैले तपाईँलाई त्यो पनि अलिकति सम्झाइरहन खोजेको।
ए ल ठिक छ, म यहाँ आज केही खेलो फड्को हुन्छ
कति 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 के खेल्नु पर्यो गर्नु, कति के हुन्छ, अलिअलि चाहिँ गरेर अलिअलि होल्ड गरेर म तिनीहरूलाई भन्छु कि कति कति के सकिन्छ तिनीहरूले बिचरा
ल। लगभग हाम्रो टेन्टेटिभ कति जति आउँछ त्यहाँ, के छ उनीहरूको?
त्यहाँ। अब अपरेटिङ खर्च लगभग उनीहरूलाई केटाहरूलाई मात्रै लगभग 10,000 रुपियाँ जस्तो अपरेटिङ खर्च लागेको छ होइन, तेल सेल सबै गर्दाखेरि। तिनीहरूलाई एकचोटि बाइक सर्भिसिङ गराइदिनुपर्छ तिनीहरूको, नयाँ बाइक लिएर हिँड्दैछन् केटाहरू।
ए अँ
त्यो गरेर रहेछन् तिनीहरूलाई त्यही 40 भनेको थियो, 10 दिन भनेर 40 भनेको थियो। अब दिन चाहिँ 14 भयो, भोलिसम्म गर्दाखेरि 14-15 हुने भयो।
अँ
त्यो हिसाबले तिनीहरूलाई मिलाएर गर्नुपर्छ कि अहिलेलाई कति के हुन्छ गर्दै गरेर उसलाई चाहिँ नि 18 दिनसम्म पर्खाइ है भन्नुपर्ने खालको अवस्था
ए ल ल ल, म के हुन्छ खेलो फड्को आज अब त्यो।
हुन्छ त। बिपिनलाई मैले पर्ख भन्नेकै छु।
ए ल ल ल ओके
ल त्यो पनि सम्झाउन खोजेको हुन्छ हजुर।
ल हुन्छ भाइ, अरू सब गुड?
ल ल ल, अरू सबै राम्रो।
ए ल ओके। त्यसो भए
तपाईँको कहिलेसम्म बसाइ त्यहाँ? त्यहाँबाट कहाँ अर्को नेक्स्ट?
यहाँबाट हामी भैरवा हुँदै लमही पुग्छौँ, लमहीको सकेर हामी कृष्णपुर जान्छौँ।
ए गाडी गाडीमै?
गाडी गाडीमै हो नि
ल त्यसो भए अर्को एउटा एकदम जाँदा जाँदै हुनुहुन्छ, आउने वर्षको लागि चाहिँ एकदम पकेट बनाएर आउनु होला शुभकामना।
के? अँ धन्यवाद छ। अनि सुन न अर्को चाहिँ
गणेशमान मावि कता कता हो अब हसुवागढी
गणेश अनि हाम्रो धर्मानन्द सर त गौरीगङ्गामा पुग्नु भएछ नि त राजा, उहाँको निम्तो छ गौरीगङ्गा नगरपालिका अत्तरिया कैलाली
कहाँ गौरी गङ्गा।
गौरीगङ्गा। त्यहाँ रिभ्यू गर त एकचोटि के रहेछ।
म त गौरीगञ्ज भनेको सुनेर कति खुसी भएँ त नि।
गौरीगङ्गा हो, गौरीगङ्गा रिभ्यू गर के के छ एकचोटि।
कैलाली।
कैलालीमै पर्छ क्या अरे गौरीगङ्गा नगरपालिका।
ल म हेर्छु अब अहिले बाहिर छु, भरे घर गएर।
अत्तरियाको छेउ भन्नु भने चाहिँ गौरीगङ्गा त्यही नै होला।
अतरियामा त हामीले अब त्यहाँ उसमा गर्दैछौँ कृष्णपुरमा भनेर ठोकठाक पारेर त गर्न हामी।
अनि सुन न, मलाई एउटा चिज के पर्यो भने कृष्णपुर लगभग कहिले पुग्छु होला? माथि भोलि पर्सि भैरवासम्म पुग्यो भने पनि, अथवा अगाडि बढ्यो त लमही पुग्यो भने अर्को दिन पुगिन्छ कृष्णपुर।
तपाईँ अब आज आइतबार सोमबार हो, शुक्रबारतिर पुग्नुहुन्छ होला नि।
सोमबार, मङ्गलबार, बुधबार, बिहिबार पुगिन्छ कृष्णपुर।
बिहिबार शुक्रबार त्यहाँ पुग्नुहुन्छ होला नि।
मङ्गलबार, बुधबार, बिहिबार वा शुक्रबार पुगिन्छ होइन। त्यो टाइममा चाहिँ कृष्णपुरमा त्यो एउटा मान्छे परबाट टोटल स्टेसन लिएर आएर ढ्याङडुङ सर्वे हान्ने खालको चिज गर्ने र त्यसलाई डाटा यता पठाएर तुरुन्तै त्यसको प्रेजेन्टेसन चाहिँ यताबाट पठाएर मलाई रेडी बनाउनु पऱ्यो।
मान्छे एभाइलेबल गराउनु पऱ्यो।
म ढाङडुङ ठोकेर काम सकेर आउँछु।
ल, मान्छे खोजौँ, मान्छे खोज्नुपर्छ। ल हुन्छ, म पनि लाग्छु मान्छे खोज्न।